धेरै धेरै कार्यहरू गरेर निरन्तर उच्चतालाई चुम्न सफल बनोस् र हाम्रा जातीय धरोहर हामीले अति नै मानेका हाम्रा गुरुदेव यहाँलाई आशीर्वाद स्वरूप टोकन अफ लभ दिएर, स्मृति चिन्ह दिएर धेरै धेरै आशीर्वाद जनाइदिनुहुन्छ भन्ने पनि हामी अपेक्षा साँचेका हुन्छौँ। हाम्रा आजका प्रमुख अतिथि आदरणीय विनय तामाङज्यू, यहाँलाई हाम्रा जातीय गुरुदेव आदरणीय लिङतेम्बा मिकी पुङमा सामोहाङको बाहुलीबाट यसरी मायाको चिनो प्रदान गरिदिन पाउनुको निम्ति हामीले पनि सौभाग्य ठानेका छौँ। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिँदै।
लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू, अन्य जात जातिका गोर्खा समुदायका हाम्रा मित्रहरूलाई म धेरै धेरै आशीर्वाद दिन चाहन्छु। र यो युथ फोजुम्बोले तर्जुमा गरेको आजको यो वार्षिक उत्सव कार्यक्रममा सबैतिरका भनौँ संसारका लिम्बूहरूलाई एकता हुने एउटा कोसे ढुङ्गाको रूपमा यो कार्यक्रम साबित भएकोले सर्वप्रथम यो समितिलाई म सदाको लागि आशीर्वाद दिन चाहन्छु। र हाम्रो जिटिए प्रमुखज्यूलाई म आशीर्वाद दिन चाहन्छु। उहाँको उपस्थितिले हामीलाई शोभा बढाएको छ यहाँ। साथै हाम्रो अतिथिज्यूहरूलाई पनि आशीर्वाद दिन चाहन्छु। र सम्पूर्ण लिम्बू दाजुभाइ दिदीबहिनीहरूको सद्विवेकमा युमा साम्बाङले अथवा परमात्मा परमेश्वरले सही विवेक दियोस् र सधैँ एकताको रूपमा अगाडि बढ्न सकौँ भन्ने म आशीर्वाद दिन चाहन्छु। र लिम्बू जातिले यहाँ भारतमा हामी सबै जात जातिसँग मिलेर हाम्रो भारतीय भूभागको कल्याणको निम्ति लाग्नुपर्दछ, सबै जात जातिसँग हामीले समान रूपमा व्यवहार गरेर जानुपर्दछ भन्ने मेरो मान्यता हो। र यसै सन्दर्भमा लिम्बू जातिको एउटा संस्कृति, भाषा, साहित्य र एउटा लिपि छ। यो लिम्बू जातिको लिपि बचाउनलाई यहाँ कसैले शहीद भएका छन्, शिरजङ्गाले आफ्नो प्राण आहुति दिएर लिपि बचाएका छन्। त्यसरी विभिन्न व्यक्तित्वहरूले भाषा र संस्कृति बचाउँदै आएका छन्। म यहाँसँग आज विनम्र पूर्वक म आग्रह गर्न चाहन्छु र त्यो आशीर्वादको रूपमा पनि जाओस्। सबैभन्दा पहिले संसारको लिम्बू एक हुनुपर्छ। हामीभित्र ज्ञान छ, हामीभित्र विज्ञान छ, हामीभित्र शान्तिवाद विचार छ, त्यसले संसारको सबै मानव जातलाई एकट्ठा गराओस्। हामीभित्र विज्ञान छ, त्यसले यो धरतीलाई उजागर गरोस्, म यो चाहन्छु। र लिम्बू जातिले लिम्बू विश्वविद्यालय खोल्नुपर्छ, अनिवार्य छ यो कुरा। यो छलफलमा जाओस्, लिम्बू विश्व महासङ्घ खोल्नुपर्छ, संसारको लिम्बू एक हुनुपर्योस्। र भाषा, जातीय एकता, भाषा र सांस्कृतिक रूपमा लिम्बू एक हुन सक्छ। म धार्मिक रूपमा एक हुनुपर्छ भन्ने मान्यता राख्दिनँ, किनभने म एउटा विभिन्न धर्मावलम्बी लिम्बूहरू यहाँ छौँ। म एउटा ईश्वरको चिन्हको रूपमा यो स्टेजमा, यो धरातलमा उभिएर यहाँहरूलाई आशीर्वाद दिइरहँदा लिम्बू जातिले प्रत्येक आफ्नो बालबच्चालाई गर्भदेखि नै भाषा सिकाउनु होला। म लिम्बू हुनुको अर्थ, मेरो पहिचानको अर्थ नै मैले भाषा जान्दछु। लिम्बू हुनुको अर्थ मेरो लिपि छ, मेरो संस्कृति, मेरो संस्कार छ। त्यो अत्यन्तै मानवता जाति हामीसँग विचार छ, त्यसले सबै मानव जातिलाई कल्याण गरोस् भन्न चाहन्छु। र सधैँ बार बार म के अहिले पनि म अहिले तपाईँहरूको अगाडि आएको छु। धेरै दिनसम्म गुफा बस्दाखेरि मलाई बोल्ने अभ्यास पनि अलिक कम भएको छ। म गुफामै छु अहिले पनि, म भक्तिमै छु कि संसारको मानव जातिको कल्याण होस् र लिम्बूको पनि होस् भन्ने हिसाबले म लागिरहेको छु। र फेरि लिम्बू जातिले को संस्कृतिले, साहित्यले सिङ्गो भारतलाई उजागर गरोस्। हाम्रो भारत सधैँ शान्ति र समृद्धि रहोस् र हामीभित्र भएको ज्ञान विज्ञानले हाम्रो पहाड पनि शान्ति होस्। पहाडका सबै जात जाति र गोर्खा समुदायका मानिसहरू हामी सबै एउटै बाबुको सन्तान हौँ, एउटै ईश्वरको सन्तान हौँ। संसार विभिन्न धर्महरू छन्, धर्मावलम्बीहरूले, मान्य गुरुदेवहरूले पनि मानव जातलाई यही कुरा भन्नुपर्छ, यो मेरो मान्यता हो। जुनसुकै धर्म पनि ईश्वर एउटै ईश्वर हुन्छ मान्ने हामीले, त्यो पाटा मात्रै फरक हुन्छ र नाम मात्रै फरक हुन्छ। त्यसैले एउटै ईश्वरको चिन्ह हामी एउटै बाबुको सन्तान हौँ। त्यसैले आज यो कार्यक्रम आजको मितिदेखि सदा सर्वदा संसारको लिम्बू एक होस्, संसार लिम्बूको विचारमा र हाम्रो गोर्खा जातिको विचारमा शान्ति छाओस् र एकता हुने विचार आओस् र सबैमा कल्याणकारी व्यवहार हुँदै जाओस् भनी आशीर्वाद दिन चाहन्छु। धन्यवाद, आशीर्वाद।
याक्थुङ ट्राइबल युथ फोजुम्बो केन्द्रीय समिति दार्जिलिङ चौथो वार्षिक स्थापना दिवस एवं सम्मान समारोहका सम्माननीय अध्यक्ष महोदय, साथसाथै आजको यस पुनित अवसरमा आफ्नो बहुमूल्य समय दिएर उपस्थित रहनुभएका अति विशिष्ट श्रीमान अमरसिंह राई, विधायक दार्जिलिङ विधानसभा क्षेत्र, श्रीमान बर मुरिङला, एसोसिएट प्रोफेसर सिक्किम युनिभर्सिटी, श्रीमान प्रणित सुब्बा, डिभिजनल म्यानेजर विद्युत विभाग दार्जिलिङ, परम आदरणीय अनि पूजनीय गुरुदेव, साथसाथै आजको अति विशिष्ट अनि समर्पित विभूति श्रीमान एसआर खुजुम, श्रीमान रविन्द्र सुब्बा, श्रीमान एनडी लिम्बू, श्रीमान कुमार सुब्बा, श्रीमान पूर्ण सुब्बा, साथसाथै उहाँलाई आफ्नो बाहुलीबाट सम्वर्धित गर्न हुने लिम्बू जातिका अति विशिष्ट महानुभावहरू, साथसाथै आजको यस पुनित अवसरमा भरे बेलुकी अनि भोलि सबै क्षेत्र यत्रतत्र प्रसादको रूपमा छरिदिनको निम्ति आउनुभएका मिडियाका साथीहरू अनि भाइहरू बहिनीहरू, साथसाथै आजको यस कार्यक्रमलाई आफ्नो सम्पत्ति दिनहुने गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण कृतपक्ष महोदय महोदया, साथसाथै तपाईँहरू अगाडि आफ्नो बोलीलाई सबैको श्रवण गर्नको निम्ति लागि पर्नुभएका साउन्डका भाइहरू अनि आफू कुरूप कुरूप हुँदाहुँदै पनि बत्तीको उज्यालोले अलिक राम्रो देखाइदिनको निम्ति आउनुभएका यहाँ जुन तपाईँहरूको अगाडि बत्तीहरू सजाएका छन् उहाँ भाइलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। साथसाथै अघिदेखि यहाँ लिम्बू जातिका आफ्नो संस्कृतिलाई झल्काएर नृत्य होस्, गीत गायनबाट होस्, जसले पनि आज सहभागिता दिए ती नानीहरूलाई पनि म आफ्नो सम्बोधनमा राख्छु। र मेरो यो सम्बोधनको अगाडि तपाईँहरूको लिम्बू जातिको वेशभूषालाई जुन प्रकारले प्रदर्शन गर्नुभयो ती नानीहरूलाई, ती भाइहरूलाई, ती बहिनीहरूलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। साथसाथै आजको कार्यक्रममा मलाई एक अतिथिको रूपमा सम्मान दिँदै निमन्त्रणा दिनुभएकोमा म केन्द्रीय समिति दार्जिलिङ साथसाथै भाइ अमृत महाजन भाइलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। र बेसी समय लिन चाहन्न, किनभने सर्वप्रथम त म तपाईँले दिएको समयभन्दा केही अबेर गरेर म यहाँ आएँ, यसको निम्ति म क्षमा चाहन्छु। कारण तपाईँहरूको यो कार्यक्रमभन्दा अगाडि मेरो अन्य दुईवटा कार्यक्रममा पनि मेरो उपस्थिति दिनु थियो, यसले गर्दाखेरि म समयमा आउन सकिनँ। साथसाथै अब फेरि गएर अर्को जग्गा पनि मैले माफै माग्नुपर्छ, किनभने गोरुबथानबाट धेरैजना मलाई भेट्न आइरहेको छ। उहाँहरूलाई मैले 2:30को टाइम दिएको थिएँ, तर 4 बजिसक्यो र अहिले मेसेजमा जानु कि पर्खिनु भनेर रिसाएर पठाएको होला वाट्सएप मेसेज, जानु पर्दैन, म बस्नुहोस् भनेर भने र यो पछाडि म त्यहाँ जानुपर्छ। र अर्को कुरो, मैले अघि यहाँ तपाईँहरूको लिम्बू जातिको युथको कार्यक्रम रहँदा पनि अनि तपाईँहरूको युथ एसोसिएसन जुन फोजुम्बोमा छ, मैले यसो हेर्दै गएँ, उहाँको अध्यक्ष उपाध्यक्ष उमेरले धेरै पुगे तापनि कसरी चाहिँ युथमा आए भन्ने मेरो प्रश्न खट्किरहेको थियो। अन्य जातिको पनि यसरी नै उमेर ढल्केर पनि युथलाई मार्गदर्शन गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। तर अघि मात्र म अगाडि जुन पूर्ववक्ता हजुरकै अध्यक्ष उहाँको जुन सम्भाषण मैले एक एक शब्दलाई सुने अनि उहाँको जुन भनाइलाई, उहाँको विचारलाई, उहाँको सोचलाई म साँच्चै नै कदर गर्छु। तपाईँ भनिन्छ शरीरले उमेर डाँडा काटे तापनि सोच अनि विचार अनि समाजप्रति दिने आफ्नो योगदानमा यदि जोस छ भने 80 वर्षको वयोवृद्ध पनि 20 वर्षको युवा नै सम्झिन्छ भन्छ। र यसैले नै होला सायद तपाईँहरूले युमा याक्थुङ ट्राइबल युथ फोजुम्बोले उहाँ जस्ता ओजस्वी अध्यक्ष राख्नु भएको, ताकि लिम्बू जातिको युवा युवतीहरूलाई असल मार्गदर्शन गर्न सकोस्। उहाँलाई देख्दाखेरि प्रश्न आएको थियो, तर उहाँको सम्भाषण पछाडि मैले उहाँको सम्भाषणले नै उत्तर पनि पाएँ अनि भोलि गएर उत्तर खोजिरहनु मैले कुनै समय राख्नु पर्दैन, यो मैले भन्न पर्छ। मैले एउटा स्थानको जग्गा, एउटा क्षेत्र, एउटा स्थान मैले अघिदेखि नै मेरो स्मरणको पटलमा सोच्दै आएँ, तर अझसम्म पनि आइपुगेको छैन। त्यो धेरै वर्ष अगाडिको कुरो हो र त्यसले गर्दाखेरि मैले त्यो नेपालको त्यो जग्गाको नाम मलाई त्यति अहिलेसम्म आएको छैन। अलिक नजिक नजिक त पुगेँ तपाईँहरूकै जहाँनिर लिम्बू जातिको एउटा सबै एक जाति मात्रै बस्छ लिम्बू जाति। त्यहाँ म जति बेला कलेजमा थिएँ अनि एकपल्ट हामी ट्रेकिङमा गएको थियौँ, धनकुटा जिल्लादेखि माथि हुँदै बसन्तपुर भएर त्यो जग्गामा जाँदाखेरि केवल एउटा गाउँमा बसोबासो गर्ने हामीले पाएको थियौँ। अनि त्यो क्षेत्रको नाम मैले अघिदेखि सोच्दैछु तपाईँहरूलाई भन्नुको लागि, तर अहिलेसम्म मेरोमा आएन, कुनै समय पाउँदाखेरि भनौँला। त्यहाँ जाँदाखेरि हजुरहरूको लिम्बू जाति त्यहाँ मैले देख्न पाएँ, उहाँहरूसँग बस्न पाएँ हामी कलेजको स्टुडेन्ट हुँदाखेरि। अनि धेरैवटा कुरो एक रातको समयमा आदान प्रदान भएको कुरोहरू पनि भयो। अनि त्यहाँनिर आफ्नै त्यति बेला नेपालमा श्री 5 सरकारको राज थियो, स्वर्गीय राजा वीरेन्द्र उहाँ हुनुहुन्थ्यो नेपालका राजा। तथापि नेपालका राजा समग्र राष्ट्रको राजा हुँदाहुँदै पनि जहाँ जुन जग्गामा हामी बास बस्यौँ ट्रेकिङ गएर, त्यस जग्गामा तपाईँहरूको जातिको आफ्नै अलग्गै राजा पनि मैले भेट्ने मौका पाएको थिएँ। अहिले मलाई त्यति भुलेँ मैले नाम, त्यसले गर्दाखेरि। र आज तपाईँहरूलाई अघि उहाँले भन्नुहुँदै थियो कि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा हामी बिर्सेर जाँदैछौँ, भनौँ एउटा विलुप्त भएर जाँदैछ। यसलाई जगेरा गर्नु हाम्रो काम हो र यसमा पनि म उहाँलाई भन्न चाहन्छु कि हो, आज हामीलाई पाश्चात्य सभ्यताले छोइरहेको छ, जसले गर्दाखेरि हामीले दिन प्रतिदिनै आफ्नो परम्परा, आफ्नो भाषा, आफ्नो संस्कृति आदिलाई बिर्सेर जाँदैछौँ। हो, पाश्चात्य सभ्यतालाई हामीले हेर्नै हुँदैन भन्नु पनि होइन, तर पाश्चात्य सभ्यतालाई अङ्कमाल गर्नु चाहिँ उचित होइन, जसले गर्दाखेरि हाम्रो घरमा, हाम्रो खोरमा देशन लाग्न सक्छ। यसैले गर्दाखेरि हजुरहरूलाई उहाँको कुरोलाई पुष्टि गर्दै हजुरहरूले जुन प्रकारले योगदान दिनुभयो, आफ्नो जातिको लागि आउने पिँढीहरूले पनि उहाँहरूकै बाटोलाई अनुसरण गरिदियोस् भन्ने म आजको यस समारोहमा म आग्रह गर्छु। साथसाथै एउटा कुरोमा चाहिँ अलिकति उहाँको भनाइमा मलाई अलिकति अपच पनि भयो। त्यो के भन्दाखेरि उहाँले आफ्नो जातिको विषयमा उहाँलाई मनमा लागेको कुरो हो, उहाँले भनिहाल्नुभयो। तर मैले आज जुन सम्वर्धित व्यक्तिहरूलाई देखेँ अनि जसको हातबाट सम्वर्धना गरियो बाहुलीबाट, तपाईँहरू अति धनी जाति हुनुहुन्छ लिम्बू जाति, किनभने यतिका शिक्षित व्यक्तित्वहरूको जमात सायदै अन्य जातमा पाउँदैन होला। र त्यसले गर्दाखेरि यसमा चाहिँ म अलिकति आपत्ति जनाउँ कि जस्तो लाग्दछ, तपाईँले मलाई माफ गर्नुहोला, किनभने आज त यति मात्रै छन्, अर्को पाँचौँ स्थापना दिवसमा अझै तपाईँहरूको ती व्यक्तित्वहरू छ, ती विभूतिहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले यसरी नै आफ्नो घर आँगनमा लिएर आफ्नो जातिमा अनि सम्पूर्ण गोर्खा जातिमा चिनाउन सक्नुपर्छ। अनि यो चेष्टा हामीले जिटिएले पनि गर्दै आएका छौँ। विगतको जिटिएमा पनि धेरैजनालाई हामीले सम्मानित गऱ्यौँ, विभिन्न क्षेत्रहरूमा उहाँहरूले आफ्नो योगदान दिए बापत, र आउँदो दिनहरूमा पनि अवश्य हामी गर्छौँ। साथसाथै तपाईँहरूलाई यो पनि म भन्न चाहन्छु कि गोर्खा जातिको बगैँचामा तपाईँहरूको एउटा अलग्गै विशिष्ट अनि अलग्गै एउटा इतिहास र परिचय रहेको लिम्बू जाति भएकोले गर्दाखेरि यसलाई सम्वर्धन र संरक्षण गर्ने दायित्व तपाईँहरू सम्पूर्ण लिम्बू जातिको रहन्छ। अनि यसमा पनि यदि हामीले केही गर्नुपर्ने र हामीले माथिबाट आशीर्वाद दिनुपर्ने छ भने हामी अवश्य तपाईँहरूलाई दिएको हुन्छौँ। अनि साथसाथै अन्तमा म बेसी समय लिन चाहन्न, किनभने तपाईँहरूलाई पनि धेरै भोक लागिसकेको जस्तो मैले अनुभव भइरहेको छ। अघि म आउँदा आउँदै यहाँ कार्यक्रम सञ्चालन भइसकेको थियो र आउँदा आउँदै यहाँनिर स्वागत भाषण भाइ अमृत महाजनले दिनुहुँदै थियो र बसेको एकैछिनमा मैले एउटा झटारो पनि भेटाइहालेँ उहाँको मुखारबिन्दबाट के लिम्बू जातिको लागि अलग्गै एउटा संरक्षण गर्ने भवन चाहिन्छ हामीलाई, यो जिटिएबाट हुनुपर्छ भन्ने उहाँले म बसेको 5 मिनट पनि भएको थिएन होला, उहाँले भाषणमा भनिहाल्नुभयो। यसको लागि पनि तपाईँहरू आफ्नो तरिकाले राम्रो प्रकारले कहाँनिर कस्तो प्रकारको तपाईँहरूको त्यो कन्सेप्ट, विचार, सोच त्यो लेखेर तपाईँहरूले हामी कहाँ आउनुहोस्, माथि हाम्रो दरवाजा खुला छ अनि जिटिएको तर्फबाट हुने सहयोग तपाईँहरूलाई अवश्य जुटाउनेछौँ। साथसाथै तपाईँहरूको मार्फत तपाईँहरूले दिएको कुरोलाई यदि हाम्रो क्यापासिटीदेखि बाहिरको कुरो छ, बियोन्ड our capacity, हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग पनि यो कुरा राख्नेछौँ। साथसाथै कतिवटा केन्द्र सरकारबाट पनि हामीले तपाईँहरूको लागि सहयोगको लागि हामी गरिदिनेछौँ। र विशेष गरेर म समय बेसी लिन चाहन्न, किनभने मेरो पनि 1.5 घन्टा पछाडि फेरि अर्कोलाई भेट्ने, अब 2:30 भइमा टाइम दिएको 4 बजिसकेछ। र तपाईँहरूले आउँदो दिनहरूमा पनि यसरी नै आफ्नो जातिको विभूतिहरूलाई सम्मानित गर्दै जानुहोस् अनि हामीले यो चिनाउनु आवश्यक पनि छ। र जहाँनिर पनि म जे पनि यसरी जमघट भेट्छु, मेरो आजकल त राजनीतिक सम्भाषण त हुँदैन पनि, अनि मैले अहिले राजनीति पनि गर्न गरेको छुइनँ। अनि तपाईँहरूले यो त युट्युबतिर, बेलुकीको च्यानलतिर अनि विभिन्न समाचार पत्रबाट पनि सुन्नुहुन्छ, पढ्नुहुन्छ। अनि म राजनीति गर्नको निम्ति पनि आएको होइन, अनि एउटा केवल तपाईँहरूको एउटा म सेवकको हैसियतले म आज उभिदिएको छु केही समयको लागि। जति बेलासम्म यो पहाडलाई मेरो सेवा खाँचो छ त्यति बेलासम्म म उभिदिएको हुन्छु। अनि जति बेला मेरो सेवा यो पहाडलाई चाहिँदैन त्यति बेला म यसलाई बिदा दिएर आफै अर्को बास बस्नु जानुपर्छ। यो तथापि अहिले म जहाँ पनि तपाईँहरू शिक्षित जमात आज मैले देखेँ लिम्बू जातिको, साथसाथै यहाँ धेरैजना अन्य सङ्घ संस्थाका जातीय गोष्ठीका अग्रज महानुभावहरू पनि आउनु भएको छ, जसलाई अघि तपाईँहरूले मायाको चिनो प्रदान गर्नुभयो। उहाँ यहाँ रहेकोले गर्दा म दुई चारवटा कुरो भन्न चाहन्छु, जो प्रत्येक मैले जहाँ पनि जाने गर्छु, जहाँनिर मैले शिक्षित समुदाय अनि पढा लेखा ती महानुभावहरू दाजुभाइ दिदीबहिनी देख्छु। यो कुरा म राख्छु। र विशेष यो ठुलो कुरो त होइन, तर यो कुरोलाई तपाईँले सुनि पनि रहेको हो, युट्युबमा मैले बोलेको तपाईँहरूले हेरि पनि रहेको हो च्यानलमा, तथापि आज साक्षातमा पनि म भन्न चाहन्छु र सोकिए भने त्यो भनाइ सँगसँगै म मेरो वक्तव्यलाई अन्त पनि गर्न चाहन्छु। यहाँ प्रोफेसर महोदयहरू हुनुहुन्छ, बिडिओ महोदय हुनुहुन्छ, तपाईँहरू सबै हुनुहुन्छ। किनभने आज समाजमा जहाँ पनि हामी फर्केर जान्छौँ, आज बेलुकी तपाईँ हामी आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो समाजमा फर्केर जाँदाखेरि शिक्षित व्यक्तिहरूलाई सधैँ नै अपेक्षा गरिरहेको हुन्छ। अनि उहाँ त्यो गाउँमा शिक्षित व्यक्तिहरूको कुरा सुन्ने गर्छन् अनि अर्को कुरो वयोवृद्धहरूले भनेको कुरो पनि सुन्ने गर्छन्। जसले बुढापाकाहरूले भनेको कुरोले हामीले सुन्नुपर्छ अनि जो शिक्षाले शिक्षित छन् उहाँहरूको कुरोले पनि हामीलाई सुन्नुपर्छ भन्ने एउटा हाम्रो गाउँघर समाजमा छ र त्यसले गर्दाखेरि म यो कुरा राख्न चाहेको मात्र हो। तपाईँहरूलाई यो एउटा दार्शनिक कुरो हो अनि फिलोसफीको कुरो हो, दार्शनिक कुरो हो। तर यो तिनवटा शब्द, अङ्ग्रेजीको तिनवटा शब्द, अर्को पनि अङ्ग्रेजीको तिनवटा शब्द, जब हाम्रो नानीहरू भुइँ क्लास या नर्सरीदेखि लोवर केजीमा अनि अलिक माथि जान्छ, तब उहाँहरूले यो तिनवटा सिम्पल अङ्ग्रेजीको शब्द छिचोल्नु थाल्छ। तर त्यो तिनवटा शब्दमा धेरै गहिराई अनि महत्त्व भएको मैले पाएँ। र आज म जहाँ पनि जान्छु, चाहे कालिम्पोङमा जाँदा होस् या खरसाङमा जाँदा होस्, चाहे मिरिकमा जाँदा होस्, चाहे सिलगढीमा जाँदा होस्, चाहे मैले बेङ्गलकै अन्यतिर मलाई बोलाउँछ अनि त्यहाँनिर मैले यस्तै सिम्पोजियमतिर पनि भाग लिनु पर्दैछ। त्यतातिर जाँदाखेरि पनि मैले यो भन्ने गर्छु। अस्ति अघि यहाँ सिक्किमबाट आउनुभएको थियो, तर उहाँ गइहाल्नुभयो। अस्ति म शिवकुमार राईको शतवार्षिकीको उहाँको पहिलो दिनमा सिक्किमका सम्माननीय मुख्यमन्त्री पवन कुमार चामलिङज्यू अनि म त्यहाँ रेनोकमा थियौँ। अनि त्यो रेनोकमा हुँदाखेरि पनि मैले यो कुरो सिक्किमलाई जनाइदिएँ। अनि किनभने सिक्किममा पनि हाम्रै यी अनुहारहरू, यी जातहरू, यी रगतहरू बस्ने गर्छन्। र आज तपाईँहरूलाई यो सानो कुरो म भनेर जान चाहन्छु। र विशेष गरेर मैले भनिहालेँ, यहाँ रवि सर हुनुहुन्छ, उहाँ धेरै शिक्षित हुनुहुन्छ। तथापि मैले तपाईँहरू सबै शिक्षित जमातको अगाडि यो भन्दाखेरि म आफूलाई ठुलो ठानेको छुइनँ, तर यो चाहिँ तपाईँहरूले सर्वत्र फैलाइदियो भने सायदै तपाईँहरूको जाति, हाम्रो पहाड, यो जग्गा धेरै परिवर्तन हुनसक्छ, यो मैले आशा साँचेको छु अनि म विश्वास पनि छु। एउटा कुरो हो कि हामी सेन्स अफ बिलोङ्गिङ छैन भनेर मैले बारम्बार भन्ने गर्छु। यदि सेन्स अफ बिलोङ्गिङ हुनुभयो कि पहाडमा यति विघ्न घरहरू जल्ने थिएन, पञ्चायत अफिसहरू जल्ने थिएन, लाइब्रेरी जल्ने थिएन, स्कुल जल्ने थिएन, कलेज जल्ने थिएन, अफिस जल्ने थिएन, कम्युनिटी हलहरू जल्ने थिएन, साथसाथै बाटोघाटोको ऐनाहरू फुटाइँदैन थिएन, स्ट्रिट लाइटलाई फुटाइँदैन थिएन। यही कुरोको कमी छ, यो तपाईँहरूले जनाउनुपर्छ। तर अर्को कुरो चाहिँ अहम विषयमा म जान्छु कि हामीले कसैलाई मन पराउँदाखेरि केही चिज मन परायौँ या युवकले युवतीलाई मन परायो भने या युवतीले युवकलाई मन परायो भने या कुनै पनि चिज मन पराउँदाखेरि अङ्ग्रेजीमा I लाइकको शब्द प्रयोग गर्छौँ। अनि यही कुरोलाई म तपाईँहरूको अगाडि पस्किन चाहन्छु। अनि यही सन्देश आजको यस चौथो स्थापना दिवसमा तपाईँहरूले लिम्बू जातिमा अनि अन्य जति पनि सङ्घ संस्थाबाट आउनुभएको छ यसलाई फैलाएर लानुहुन्छ भन्ने म आशा साँचेको छु। अनि म एउटा सानो फुलको उदाहरण दिन चाहन्छु यसमा कि एउटा फुल एउटा गमलामा छ भने मैले या भनौँ आज हाम्रो अध्यक्षले उहाँले अङ्ग्रेजीमा त्यो फुल मन पराउँदाखेरि या मैले मन पराउँदाखेरि मैले मन पराउँदा त्यो गमलाको त्यही फुललाई I like this flower भनी पनि भन्छु। उहाँले त्यही फुल हामीसँगै बसेर उहाँले I love this flower पनि भन्छ। अनि I love this flower भनेको पनि मन पराउनु हो, अनि I like this flower भन्ने पनि मन पराउनै हो। तर फरक यति नै छ, म I like this flower भन्नेले त्यो गमलाको फुल चुडाएर म लान्छु, तर I love this flower भन्नेले त्यो गमलाको फुलमा अझ पानी हालेर स्याहार गरेर अझ बढाएर जान्छ। र आज हामीले हाम्रो जातिलाई I like Limbu त भन्नुहुन्छ, तर अहिलेसम्म तपाईँहरूले I love Limbu भन्नुभएको छैन। त्यसले गर्दाखेरि आज हामीले दार्जिलिङ पहाडलाई I like Darjeeling भन्छौँ, तर I love Darjeeling भनेको छैनौँ। खरसाङ होस्, मिरिक होस्, हामीले I like मात्रै भन्छौँ। तर आजदेखि उता हामी सधैँ सधैँ अब आफ्नो जातिलाई माया गर्न सिकौँ, मन पराउनु होइन, माया चाहिन्छ र माया गर्न सिकौँ, यो पहाडलाई माया गर्न सिकौँ। यही तपाईँहरूलाई शुभ सन्देश र यही कुरो तपाईँहरूले फैलाएर लानुहुन्छ भन्ने म धेरै धेरै आशा साँच्दै मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।